काला जातिका मान्छेहरूलाई 5 भागको 3 भाग मात्रै मान्छे भनेको कुरा कागजमै लेखिया छ, त्यो हामीलाई उनीहरूले लुकाएर लुक्न सक्दैन। र काला जातिका मान्छेहरूलाई चाहिँ कमोडिटीको रूपमा वस्तु सरह विनिमय गर्ने कमोडिटीको रूपमा लिन्थ्यो। त्यहाँ चाहिँ धेरै समयसम्म महिलाहरूलाई, तपाईँ कानुनको विद्यार्थीहरू बेलायतमा पनि त्यहाँ चाहिँ के चाहिँ महिलाहरूले चाहिँ इभन साक्षी बस्न नपाउने, वारिस बस्न नपाउने, भोटिङ राइट नभएका यस्ता कुराहरू थिए। हुनाले मैले संविधानको बारेमा अलिकति क्रिटिकल भने तपाईँहरूले चाहिँ यो संविधानै विरोधी रहेछ कि, यो संविधानवाद भन्ने कि मन नपर्ने कुरो रहेछ कि भनेर नसोच्नु होला। कमजोरीहरू संविधानमा हुन्छन् र हामीले या हामी जस्ता मान्छेले र बोल्यौँ भने आज केही होला, तपाईँहरूले बुझ्नुभयो र मनमा लिनुभयो भने भोलि केही होला भनेर मैले आजको पुस्तालाई मेरो आफ्नो कमेन्ट, भोलिको लागि तपाईँहरूलाई एउटा कार्यकर्ताको रूपमा भोलि संविधान मस्यौदा गर्ने ठाउँमा, संशोधन गर्ने ठाउँमा तपाईँहरू भोलिको जनशक्ति भएको हुनाले अब हामीलाई हाम्रा प्रोफेसरले जे सिकाए त्यो आफ्नो ठाउँमा छ। मैले त्यो यो कलेजबाट सिकेर गएपछि 30 वर्ष 40 वर्षसम्म जे सिकेँ त्यसका आधारमा बोल्दैछु। त्यस कारण चाहिँ म तपाईँले कानुनी राजभन्दा शक्ति पृथकीकरण भन्दा मेरा आफ्ना रिजर्भेसनहरू छन्। तपाईँहरूले भोलि प्रश्न सोध्नुभयो भने किन छन् त भन्नुभयो भने म त्यसको जवाब दिउँला। म अहिले चाहिँ तपाईँहरूले के एउटा चाहिँ धारणा नबनाउनु होला, म संविधानको विरोधी हो कि भन्ने धारणा चाहिँ नबनाउनु होला, होइन। र यो कानुनको शासनकै कुरा गर्दाखेरि एबी डाइसी जन्मनुभन्दा धेरै अगाडि हाम्रा साहित्यहरूमा यहाँ पूर्वमा कानुनी शासन भन्ने थियो र सेपरेसन अफ पावर जुन शक्ति पृथकीकरण तपाईँहरूलाई कलेजमा पढाइ हुन्छ त्यो चाहिँ मैले जसका नाममा अहिले यो शक्ति पृथकीकरण सिद्धान्त भनेर संसारभरि भनिन्छ सेपरेसन अफ पावरको र मन्टेस्क्यू, त्यो मन्टेस्क्यूकै किताबमा कहीँ पनि सेपरेसन अफ पावर भन्ने शब्द नै छैन। आजसम्म हामीलाई चाहिँ के भ्रम दिइरहेको छ भने यो सेपरेसन अफ पावर चाहिँ मन्टेस्क्यूको हो भनेर भनिरहेको छ। कुरो चाहिँ एक हदसम्म त्यो ठिक हो, उसले गरेका कुराबाट सेपरेसन अफ पावर भन्ने कुरा चाहिँ एक्सट्र्याक्ट निकाल्न सकिन्छ, तर त्यो लफजको प्रयोग भएको छैन। यहाँ हामी कहाँ चाहिँ कोही मन्टेस्क्यूका छोरा नाति नै आएर यहाँ बसेका हुन् कि जस्तो गरेर हामीलाई चाहिँ त्यसको बारेमा कुरा गर्छन्, होइन। अब म यसमा अलिकति भनौँ, उनीहरूले चाहिँ शक्ति चाहिँ राज्यमा छ भने, सरकारमा छ भने त्यसैले सरकारका तिनवटा हाँगा बाँडिदिए। म कानुनका विद्यार्थीलाई बढी सम्बोधन गरिरहेको छु। विधायिका, कार्यपालिका र न्यायपालिका उनीहरूले किन भने भन्दाखेरि शक्ति सरकारमा छ भने हाम्रा पुर्खाले सरकारलाई शक्तिशाली मानेनन्, हामीले चाहिँ आम मान्छेलाई शक्तिशाली मान्यौँ र चारवटा वर्णको व्यवस्था गऱ्यौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने चारवटा वर्ण। अहिले हामीले गाली गर्दा नराम्रो छुवाछुत आदि कुराहरू पछि जोडिए र ब्राह्मण भनेको नलेजमा जो मान्छेले चाहिँ नलेजको काम गर्छ नि, ज्ञानको काम गर्छ, त्यसले त्यसलाई सैनिक या हतियार दिन हुँदैन भन्ने। शक्ति जनतामा हुन्छ, तिनीहरूको शक्तिलाई चार भागमा बाँड्न सकिन्छ। एउटा ब्राह्मण भनेको ज्ञान बाँड्ने, क्षेत्री भनेको रक्षा गर्ने, वैश्य भनेको व्यापार गर्ने र शूद्र भनेको श्रम गर्ने। शास्त्रले भनेको कुरा यो, हाम्रो शक्ति पृथकीकरण यो हो, शक्ति जनतामा हुने र त्यो चाहिँ एउटाले अर्काको काममा हस्तक्षेप नगर्ने। तपाईँले चाहिँ जयस्थिति मल्ललाई धेरै गाली गर्छौँ हामी, तपाईँ पढ्नु भने त्यो जयस्थिति मल्लको जातीय विभाजन चाहिँ यहीँका नेवारहरूको अनुरोधमा बनेको हो। त्यो बकाइदा डकुमेन्ट छ, मसँग त्यो डकुमेन्ट छ, कौरवजीसँग पनि छ पक्कै। त्यस कारण चाहिँ त्यो किन गरेको भन्दाखेरि एउटै काम चार पाँचजना मान्छेले गर्दाखेरि, एकै किसिमको काम गर्दाखेरि मान्छेहरूलाई खाना बस्न पुगेन। सबै काम शक्तिशाली मान्छेले चाहिँ पढाउने मास्टर पनि त्यही ज्ञान, अनि चाहिँ सैनिक भएर हिँड्ने पनि त्यही, व्यापार पनि त्यसैले गर्ने, कहीँ ज्याला मजुरी गर्नु पऱ्यो भने त्यही मान्छे, एउटै मान्छे शक्तिशाली मान्छे गयो भने समाजमा चाहिँ सर्भाइभल भन्छ नि, सर्भाइभल अफ the fittest भन्नु हो भने बाँच्न कतिपय कम शक्तिशाली मान्छेहरूलाई खाना बस्ने समस्या हुन्छ, सामाजिक आर्थिक, खास गरेर आर्थिक रूपमा चाहिँ समस्या हुन्छ भनेर यी गरिएका थिए। मैले यति भनेपछि म अब यो पृष्ठभूमिबाट म संविधानमा आउँछु। संविधानको अघि उहाँले पनि भन्नुभयो यो संविधानमा साल लेखिया छैन, यहाँ अन्तर्य कुरा हो। यो साल किन नलेखेको भन्दाखेरि यो साल विक्रम सम्वतमा लेख्नु पर्ने थियो, लेख्नु परेको भएदेखि।
अनि मैले चाहिँ गएर त्यति बेलाका कानुन मन्त्रीलाई सोधेँ, यो साल किन नलेख्ने भन्दा मोहनजी तपाईँलाई चाहिँ नभनौँ बुझ्नु भएको छ भनेको थियो, बुझेको छु, कन्फर्म गर्न आएको भनेको थियो, तपाईँले जे बुझ्नु भएको छ त्यही हो भनेको थियो। मैले चाहिँ कहीँ लेखाएको पनि थिएँ, किन भन्दाखेरि विक्रम सम्वत लेख्न नदिनको लागि यहाँका अरू केही सम्वतहरूलाई उछालियो र विक्रम सम्वत लेख्न दिए, त्यो नदिएकै हो। त्यो सालको बारेमा त्यो चाहिँ मैले चाहिँ आधिकारिक जस्तै कुरो भयो। अब म संविधानमा प्रवेश गर्छु। संविधानको पहिलो शब्द हामी हो। यहाँभित्रका हामी तपाईँहरू को हुनुहुन्छ, महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, बाहुन, छेत्री, वैश्य, शूद्र, गुरुङ, मगर, राई, लिम्बू सबै हुन सक्नुहुन्छ। त्यो भनेको हामीले नछुट्याइएका हामी। यो संविधानले हामी भनेको प्रत्येक हामी भनेको सबैलाई यो चाहिँ एउटा कमन प्रोनाउन हो, हामी सबै एकै ठाउँमा। तर राज्यले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि नागरिकभन्दा भिन्न व्यवहार गर्नु हुँदैन, सबै समान नागरिक हुन् भनेर यो हामीको प्रयोग सबैलाई एक रूपमा, एकजुट रूपमा, एकत्रित रूपमा सम्बोधन गर्नुपर्ने असाध्यै राम्रो शब्द प्रयोग भएको छ हामी। तर यो संविधानका भित्र तपाईँ प्रवेश गर्नु, हामी अब त्यसपछि खण्ड खण्डमा, टुक्रा टुक्रामा, भूगोल भूगोलमा, धर्म धर्ममा, बहुमत र अल्पमतमा, बहुसङ्ख्यक र अल्पसङ्ख्यकमा अनेक कितामा बाँडिएको छ। यो कुरो राम्रो हुन पनि सक्छ र नराम्रो हुन पनि सक्छ, यसमा मेरो टिप्पणी छैन। तर तपाईँले तपाईँहरूलाई पढाउँदाखेरि अमेरिकन संविधान पढाउँछन्, हामीलाई पनि त्यो पढाउँछ होइन, अमेरिकन, ब्रिटिस र इन्डियन, नेपाली चारवटा संविधान हामी यहाँ पढ्छौँ, हामीले पढ्छौँ। अब तपाईँ मसँग अमेरिकन संविधान पनि छ। यो अमेरिकन संविधानले कुनै पनि जात, जाति, लिङ्ग, वर्ण, धर्म, रेस, कुनै कुनै अल्पसङ्ख्यक, बहुसङ्ख्यक, जनजाति कसैको पनि कुरा गर्दैन। उसले तिनवटा शब्द लेखेर, चारवटा शब्द लेखेर चित्त बुझाएको छ। एउटा पर्सन, दोस्रो सिटिजन, तेस्रो म्यान। म्यान भने लोग्ने मान्छे होइन, मानव भनेको है। यहाँ कहिले काहीँ म्यान र म्यान फेरि समस्या आउँछ होइन, यसलाई तेस्रो पनि। अर्को इच वा एभ्री प्रोनाउन प्रयोग गर्यो, इच वा एभ्री, यति प्रयोग गरेर उसको संविधान चलेको छ भने हामीले यहाँभित्र, अब यहाँभित्र तपाईँ खोज्दै जानुभयो भने यो हामी कति किताबमा बाँडेको छ। त्यहाँ त म्यान, सिटिजन, पर्सन र अर्को इच वा every, everybody shall have this and this right भनिदिएपछि सबैलाई भएको थियो नि। अब हामी यो रूपमा चाहिँ यस रूपमा हामीले यो हामी शब्दलाई यसरी विखण्डित गरेर ल्यायौँ कि अब हामी स्कुलमा पढ्ने विद्यार्थीले कसैले अर्को कसैलाई त कुन जातको होस् भन्दैन, तपाईँको छेउमा बस्ने बेन्चमा बस्ने मान्छे कलेजमा तपाईँहरूले भन्नुभएको छैन, यसले भन्छ। यो कागजले त कुन जातको होस्, त आर्य होस् कि खस होस् कि जनजाति होस् कि अल्पसङ्ख्यक होस् कि मधेसी होस् कि मुसलमान होस् कि थारू होस् भनेर तपाईँलाई पाइला पाइलामा सोध्छ। तपाईँले कण्ठ गरेर हिँड्नुपर्ने भयो, अरू को को छन्, म को हुँ, मेरो सम्बन्ध के। जबकि राज्यले चाहिँ सबै नागरिकलाई बराबर व्यवहार गर्नुपर्ने, यस्तो लेख्न जरुरी थिएन। तपाईँलाई म पछि भनौँला कसरी ड्राफ्ट गर्न सकिन्थ्यो भन्नेमा तपाईँहरूको रुचि लाग्यो भने एउटा एक्सपेरिमेन्ट गरेर पनि भनौँला म। अब यति भनिसकेपछि म चाहिँ केही अब यो तपाईँ संविधान कानुनको विद्यार्थी भएको हुनाले कानुन पढ्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूले कसरी पढ्ने भन्ने कुराको चाहिँ तरिका थाहा पाउनुभयो भने सजिलै बुझिन्छ, होइन भने सबभन्दा क्लिष्ट भाषामा लेखिएको, लामा वाक्य लेखिएको निरस विषय हो। यो कुनै साहित्य जस्तो रसिलो विषय होइन, असाध्यै निरस हुन्छ पढ्नु। यो कानुनमा के हुन्छ भने केही संरचनाहरू हुन्छन्, जुनसुकै कानुनमा संरचना भनेको जस्तो मन्त्री परिषद, विश्वविद्यालय, आयोग भने यी संरचनाहरू हुन्। केही संरचनाहरू हुन्छन्, केही प्रक्रियाहरू हुन्छन्, तिनले कसरी काम गर्ने, मान्छे त्यहाँसम्म कसरी पुग्ने, कहिलेसम्म त्यहाँ पुग्ने प्रक्रियाहरू हुन्छन्। एक संरचना, दुई प्रक्रिया, तिन केही हक अधिकार वा कर्तव्य हुन्छ कानुनमा, चौथो तिनीहरूको बिचको अन्तर सम्बन्ध हुन्छ, पाँचौँ के गर्दा तपाईँलाई चाहिँ सजाय हुन्छ र के कुरालाई, कुन कुरालाई चाहिँ पनिस गरिन्छ, सजाय गरिन्छ र कुन कुरा प्रमोट गरिन्छ, प्रवर्धन वा सम्वर्धन गरिन्छ भन्ने यी पाँचवटा कुरा बाहेक कानुनमा केही पनि हुँदैन।
तपाईँले कुनै कानुन हातमा लिनुभयो भने, संविधान अथवा कुनै कानुन लिनुभयो भने यो हिसाबले यी कस्ता छन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ, त्यसरी हेर्न सकिन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यसभित्र चाहिँ तीभित्र अन्तर्निहित हामीले अब कानुनको चाहिँ टेक्स्ट बुक विद्यार्थीको हिसाबले पढ्दा त्यसरी मात्रै पढ्छौँ। जब हामी बाहिर बसेर पढ्छौँ, अरू पोलिटिकल साइन्सको इकोनोमिक्सको मान्छेले अरू बुद्धिजीवीले पढ्दाखेरि अनि के गर्छन्, त्यहाँभित्र कुन भ्यालु सिस्टमले काम गरेको छ भनेर बाहिरबाट हेरिन्छ। यो संविधानमा कुन भ्यालु सिस्टमले काम गरे होला भनेर भन्दाखेरि उदाहरणको लागि भन्ने भने म तिन चारवटा कुरा भन्न सक्छु। एक, यो संविधान चाहिँ हतियारको मोह राख्छ, यो शान्तिवादी संविधान होइन। किनभने सशस्त्र आन्दोलन गरेर आएका मान्छेहरूलाई यसले प्रस्तावनामा पनि ठाउँ दिन्छ, भित्रपट्टि गएर चाहिँ रिजर्भेसन पनि दिन्छ। त्यो भनेको यो संविधानका जसले अर्को संविधान समाप्त गर्न हतियारको प्रयोग गर्ने कुरालाई वैधता प्रदान गर्छ यसले, किन उनीहरूलाई ठाउँ दियो नि। अमेरिकामा पनि त सिभिल वार भएको थियो, के अरे त्यत्रो लडाइँ भएको थियो, भारतमा चाहिँ अङ्ग्रेजहरूसित त्यत्रो युद्ध भएको थियो, दक्षिण अफ्रिकामा त एपार्थाइड नै थियो होइन, काला र गोराको बिचमा प्रष्ट कानुनी विभेद थियो। उनीहरूले संविधानमा विगतको कुरालाई कोट्याएर लेखेनन्, संविधानमा लेखेनन्। फर्गिभ it forget not भन्यो अफ्रिकामा मण्डेलाले। तर हामीले त्यो विगतलाई लिएर आयौँ। कुन विगतलाई? हतियारको विगतलाई ल्यायौँ। तर नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको बारेमा वा 7 सालकै तपाईँको चाहिँ कुरालाई हामीले ल्याएनौँ, यसले सम्बोधन गर्दैन, 7 साललाई पनि गर्दैन, नेपाल एकीकरण बहादुर शाहलाई र पृथ्वीनारायण शाहलाई पनि गर्दैन। भनेपछि हामीले हतियार पनि को भन्दाखेरि खास प्रकारका हतियार, प्रायोजित हतियार, राष्ट्रिय एकीकरण र राष्ट्र निर्माणको लागि प्रयोग भएका हतियारको होइन, त्यो बाहेकका भिन्न हतियारलाई हामीले यसमा ठाम दियौँ। भनेको मूल्यमा यसले शान्तिको मूल्यका विपरीतमा यो संविधान आएको छ, यो देखिन्छ। दोस्रो, तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो समाज चाहिँ हामी विभिन्न खालका मान्छेहरू छौँ यहाँ, तर हाम्रो बिचमा चाहिँ नुन पानी मर्दा पर्दा मलामी जाने बेलामा कसैले कसैलाई जात सोधेको होइन। हाम्रो अर्घाखाँचीमा मुसलमानहरू बस्छन्, मलामी जाँदाखेरि तिमी नआऊ भने होइन, उनीहरू मर्दाखेरि हाम्रा अरू बाहुन छेत्री त्यहाँ मलामी नगए होइन। तर यसले अहिले हामीलाई चाहिँ कित्ता कित्तामा बाँडेको छ, कित्ता कित्तामा। त्यस कारण चाहिँ यो संविधान क्रिटिसाइज गर्दाखेरि यो संविधान असाध्यै विभाजनमुखी संविधान हो। मैले मूल्यको कुरा गरेको छु। तेस्रो चाहिँ तपाईँहरू कानुनको विद्यार्थी, तपाईँले पुरानो संविधान र अनि संविधान पढ्दाखेरि अर्को के ख्याल राख्नुपर्छ भने संविधानमा जे लेखिएको छ त्यो मात्रै होइन, के लेखिएन भन्ने कुरा त्योभन्दा बढी महत्त्वपूर्ण हुन्छ। अघिल्लो संविधानका कुन कुरा छुटे भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। तपाईँ कानुनको विद्यार्थीलाई म भनौँ, अघिल्लो संविधानमा सम्पूर्ण न्याय गर्ने अधिकार सर्वोच्च अदालतको थियो। सम्पूर्ण न्याय पढ्नु त्यति बेलाको असाधारण अधिकार क्षेत्रमा पढ्नु होला। अहिले त्यो झिकिया छ। भनेपछि न्यायपालिकाबाट न्याय गर्ने दिनलाई न्याय दिने कुरामा यो संविधानले शङ्का गरेको छ। अनि अदालतको अवहेलना भनेको महत्त्वपूर्ण कुरा, हामीले गाली गरौँला के गरौँला, अहिलेको न्यायाधीश कस्तो भयो, फला न्यायाधीश यो, अहिले अस्ति नियुक्त भएका चाहिँ दलका कार्यकर्ता त्यो आफ्नो ठाउँमा छ। तर न्यायपालिका भनेको न्यायपालिका हो, त्यो चाहिँ विधायिका र कार्यपालिकाले पनि अत्याचार गर्यो भने जाने ठाउँ हो। प्रधानमन्त्री पनि गएका हुन् नि, मेरो सरकार विघटन गरिदियो भनेर, होइन र? प्रधान पनि जाने ठाउँ त्यही रहेछ नि, त्योभन्दा माथिको होला। भोलि राष्ट्रपतिलाई पनि पऱ्यो भने जाने त्यहीँ हो, होइन? त्यस कारण त त्यो अहिले मान्छे कस्ता छन्, अस्ति कस्ता नियुक्ति भए गऱ्यौँ हामीले, त्यो चाहिँ हाम्रो चाहिँ निर्णय क्षमताको समस्या हो। तर संस्था चाहिँ चाहिन्छ। कुनै पुलिसले कहीँ पनि ट्राफिकमा 20 रुपियाँ माग्यो भनेर हामीले पुलिस संस्था बन्द गर्न सक्दैनौँ नि, संस्था चाहिन्छ। साथै हाम्रो न्यायपालिकाप्रति यो संविधानको चाहिँ त्यति सकारात्मक दृष्टिकोण छैन। अवहेलनाका सम्बन्धमा उसले चाहिँ लिमिट गरेको छ। पढ्नुहोस् कानुनको विद्यार्थीले, त्यहाँ दुईवटा कुरामा मात्रै गर्न पाइन्छ, म धेरै डिटेलमा जान्न। न्यायपालिकाको प्रति यसको दृष्टिकोण चाहिँ सकारात्मक छ। तपाईँ अब भ्रष्टाचार नियन्त्रणमा हामीले ठुल्ठुला कुरा गरेका छौँ, त्यहाँ अख्तियारको अधिकार झिकिया छ। अनुचित कारवाही भन्ने चाहिँ पहिले थियो, पछि झिकियो। र मैले त पटक पटक लेख्नु पनि गरेँ, भन्ने पनि गरेको छ।
यस्तै कारणहरूले गर्दा यिनीहरूले व्याख्यात्मक टिप्पणी लेख्न सकेनन्। विश्वनाथ उपाध्यायले बनाएको टिमले बनाएको संविधानले व्याख्यात्मक टिप्पणी लेखेका छ। मैले यो कुरा यस कारणले राखौँ भन्ने त्यो उनीहरूलाई चाहिँ हामीले राखेका भनेर कारण दिन सक्ने क्षमता थियो त्यति बेला। यो अहिलेको संविधान लेख्ने मान्छेहरूले यो कुरा धर्मनिरपेक्षता किन राख्यौ, त्यो भनेको के हो, इन्डियामा पन्थनिरपेक्षता भनेको छ हिन्दीमा अनुवाद गर्दा, धर्म किन लेख्यो, धर्म भनेको के हो भन्ने कुराको परिभाषा यिनीहरूसँग छैन। धर्म भनेको हाम्रो परिभाषामा रिलिजन, धर्म र मजहब फरक हुन्, उनीहरूले नै फरक भने। धर्म र रिलिजन एउटै हो भने तपाईँ भन्नुहोस्, हामी के गर्छौँ भन्दाखेरि हामी जन्मजात पवित्र हौँ, रिलिजन जन्मजात पापी हो, ओरिजिनल सिन बोकेर हिँडेको हुन्छ। हामी पापी होइनौँ, जन्मजात पापी होइन, हामी दिव्यात्मा हो। तपाईँ कोही धार्मिक मान्छेसँग दिव्यात्मा भनेको सुन्नु, हामी पापी होइन, हामीले पापी पछि उमेर गएपछि गर्ने हो। तपाईँ कानुनको विद्यार्थी, 16 वर्ष नपुगेसम्मको बच्चाले गरेको कसुरमा या त सजाय हुँदैन या कम हुन्छ उमेर अनुसार, होइन? अब तपाईँ जन्मदै पाप लिएर अपराध गरेर आउनु भएको छ, एउटा स्कुल अफ थटले त्यो भन्छ रिलिजनले, हामी धर्ममा भन्दैन। त्यस कारण धर्म यसका धेरै कुरा छन्, मैले धेरै ठाउँमा लेखाएको पनि छु, होइन? त्यस कारण चाहिँ म त्यसमा डिटेलमा जान्दा। त्यस कारण चाहिँ यो धर्मनिरपेक्ष भनेको, धर्म भनेको चाहिँ न्याय हो, कर्तव्य हो, कानुन हो। तपाईँको चाहिँ छोराको धर्म, छोरीको धर्म, राज्यको धर्म, कुलको धर्म भन्ने हुन्छ। धर्म र पन्थ फरक हुन्। त्यस कारण चाहिँ यहाँ पन्थ प्रयोग गर्ने ठाउँमा र फेरि यो सेकुलरिजम भन्ने कहाँबाट आएको भने यो यहाँ पूर्वका कारणले आउनु परेको पनि होइन। फेरि सेकुलरिजम जापानका कारणले या नेपाल, भारत, पाकिस्तान या श्रीलङ्काका कारणले, चिनका कारणले होइन। बेलायतमा चर्चहरूले चाहिँ कानुन के अरे कर उठाउने राजासँग मिलेर अनि अदालत चलाउने र अदालतबाट अन्याय गर्ने, कर धेरै लगाएर मान्छेको जीवनयापनमा असर गर्ने गरी कर लगाइदिने, एक्सेसिभ ट्याक्सेसन। तपाईँले बेलायतको इतिहासको मैले भने होइन, जुनसुकै इतिहास तपाईँले ब्रिटिस हिस्ट्री, लिगल हिस्ट्री पढ्नुहुन्छ भने देखिन्छ। त्यो कारणले चर्चलाई अलग गर्न, चर्चको अत्याचारबाट मुक्तिको लागि यो सेकुलरिजम आएको थियो। पछि यो शब्द कोइन त धेरै पछि भयो, 1848 कतितिर होइन, तर चाहिँ आउनुपर्ने कारण चाहिँ चर्चको ज्यादतीका कारण चाहिँ यो आएको। यो यहाँको पशुपतिको मन्दिरको या स्वयम्भूको लामाको अत्याचार गरेर चाहिँ सेकुलरिजम आएको होइन, या चाइनाको चाहिँ कुनै बादको या जापानको कुनै रेवाइभल कि उनीहरूले के मान्छन्। त्यसो चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि अब हामीले के गर्यौँ यो समस्या। अर्को तपाईँलाई म सिम्पल अर्को कुरा भन्छु, तपाईँ कानुनको विद्यार्थी, लिच्छवीकालीन कानुन व्यवस्था पढ्नु भएको छ, त्यहाँ अंशुवर्मालाई सामन्त र महासामन्त भनेको छ हो। एउटा कानुन सामन्त थियो, पछि महासामन्त भयो। हामी कहाँ सामन्त महासामन्त भनेको प्रधानमन्त्री र उप प्रधानमन्त्री भने जस्तो हो, एउटा राजनैतिक पद हो। अब भयो के भन्दाखेरि केही लेफ्टिस्ट साहित्यमा अनुवाद गर्दाखेरि चाहिँ पहिले चाहिँ त्यही अरू भाषामा थिए, अङ्ग्रेजीमा थिए, जर्मनमा थिए, रसियनमा गए होइन। अनि त्यो प्रगति प्रकाशन भन्ने रुसले प्रकाशन गरेका हिन्दी किताबमा चाहिँ जसलाई सामन्त भन्यो, हामीले यहाँ त्यो सामन्त त्यही अर्थमा बोकेर आयौँ र संविधानमा त्यही अर्थमा लेख्यौँ। सामन्त भने हाम्रो लागि खराब चिज होइन, सामन्त खराब हो भने लिच्छवी काल खराब हो, लिच्छवी कालका पद खराब हुन्, प्रधानमन्त्री पनि खराब हो, उसो भए राष्ट्रपति त झन् ठुलो सामन्त भयो नि, प्रधान न्यायाधीश पनि लाउके सामान होइन। त्यसरी चाहिँ अनि हामीले इतिहास नबुझिकन लेख्यौँ भन्नु खोजेको मैले, हामीले कहाँ खोज्यौँ। अब त्यहाँभित्र तपाईँले धारा धारामा पढ्नु होला, धर्म, संस्कृति, परम्परा, संस्कार, रीति, ठाउँका आधारमा हुने विभेद भनेको छ। अब चाहिँ धर्म भनेको न्याय हो भने कहाँ विभेद हुन्छ? धर्म भनेको यिनीहरूले के भने त्यो छुवाछुत भन्ने कुरीति अथवा हाम्रो चाहिँ छाउपडीको कुरीति, यी चाहिँ कुरीति या अन्धविश्वास हुन्छ नि, रूढ हो, यस्ता कुरालाई यिनले धर्म, संस्कृति, संस्कार भन्ने बुझेछन्। संस्कार भनेको हाम्रो गुरु हुनुहुन्छ होइन, वासुदेव सर, मैले पनि त्यो यहाँ यो संविधान लेखेपछि एकजना के राम भन्नेको एउटा किताब रहेछ, यत्रो संस्कारका बारेमा किताब पाएपछि मैले लगेर पढेँ। संस्कार भनेको के हो मलाई पनि थाहा थिएन। संस्कार 16वटा वा 12 वटा छन्। संस्कार भनेको उहाँ डिटेलमा उहाँले भन्दा संस्कार भनेको जन्म हुनुभन्दा अगाडिका संस्कार र जन्मपछिका संस्कार हुँदो रहेछ। जस्तो हामीले जन्मोत्सव मनाउँछौँ नि, त्यो एउटा संस्कार। जस्तो महिला गर्भवती भयो भने गर्भवती भएको उत्सव मनाउने परम्परा रहेछ, त्यो संस्कार। अनि व्रतबन्धको संस्कार, अनि बिहेको संस्कार, अनि त्यसपछि चाहिँ यो मृत्यु संस्कार, अनि मृत्यु पर्यन्त संस्कार, श्राद्ध। अब मलाई सबै आउँदैन, कतिपय त अहिले चलनमै रहन्छन्। यी 16 वा 12 संस्कार भन्ने चलन छ। अब ती संस्कार मैले जन्मोत्सव मनाएर कसैलाई अत्याचार हुन्छ यो संविधानले भनिरहेको छ। मैले व्रतबन्ध गरेर जनै लाएँ, अर्कोले टाई लायो, अर्कोले टोपी लायो, अर्कोले जुत्ता लायो, यसले कसैको शोषण हुन्छ, विभेद हुन्छ। कसैले जस्तो हामी पश्चिमाञ्चलको हुन्छ, गुरुङहरू गाजो हाल्छन्, गाजो भने बुझ्नुहुन्छ, मगरहरू घलैकी लगाउँछन्। अब उनीहरूले त्यो घलैकी लगाएर उनीहरूको संस्कार हो, त्यो लगाएर मलाई के मेरो हक के हुने, तर संविधानले हुन्छ भनिदियो। संस्कृतिको कुरा गर्छ। संस्कृति भनेको नराम्रो कुरा संस्कृति हुनै सक्दैन, हेर्नुहोस्, त्यो अर्कै चिज हो। संस्कृति हो भने त्यो नराम्रो भन्नै मिल्दैन। अब यहाँ भन्न त कतिपय वकिल साहबहरूले भन्छन् यो चोरीको संस्कृति बढ्यो भन्छ, चोरीको अपराध बढेको संस्कृति होइन, त्यसले गलत शब्द प्रयोग गरेको, आफूले शब्द प्रयोग गर्न नजान्ने, कुन अपराध हो, कुन रूढी हो, कुन असुर हो, कुन गर्न नहुने काम हो आफूले त छुट्याउन नसक्ने। अनि यो संस्कार हो, यो धर्म हो, यो परम्परा हो। तपाईँ कानुनको विद्यार्थी, तपाईँले त सालमनको जुरिस्प्रुडेन्स पढ्नु भएको छ, तपाईँले चाहिँ सोर्सेस अफ ल कानुनका स्रोत पढ्नु भएको छ। त्यही बेलायतमा त संविधान छैन, सबै परम्परा चलेको छ। बेलायतमा अहिले पनि त्यहाँको अर्थमन्त्री अमुक रङको त्यही रङकै ब्रिफकेस बोकेर जान्छ अहिले पनि। किन अहिले बेलायतमा बत्ती छ नि, किन हाउसमा चाहिँ त्यो बजेट पेस गर्ने बेलामा बत्ती निभाउँछन्? परम्परा। किन बेलायतको हाउसको माथिल्लो भन्छन् भने म त यहाँ कतिपय नेपाली तपाईँहरूले कहिले नलेख्नु होला, हामी कहाँ माथिल्लो सदन र तल्लो सदन भन्ने हुँदैन, त्यो बेलायतमा संसारमा अन्त कहीँ पनि हुँदैन, हामी कहाँ त हुनै सक्दैन। बेलायतको माथिल्लो सदन किन भयो भने त्यहीँ अघि भने सामन्त छन् नि, ती सामन्त 28 जना पादरी अनि राजाले मनोनित गरे मान्छे ठुलो राख्नुपर्ने भए हुनाले त्यो अप्पर हाउस भएको, त्यो जनताको भन्दा ठुलो भनेर अप्पर हाउस बनायो। त्यति बेला जनताका प्रतिनिधि चाहिँ गनाउने मैला लुगा लगाएका होइन, पसिना गनाउने मान्छे आउँथे। यी चाहिँ एकदम त्यति बेला चाहिँ गाडी त थिएन, त्यति बेला ती रथहरू चढेर आउने, के बग्गी चढेर आउने, ती बग्गी चढेर आउने ठुल्ठुला मान्छेलाई राख्ने भएर हाउस अफ लर्ड्स भएको, लर्ड्स मालिक, हाउस अफ कमन आम मान्छे जनता पसिना आउने किसानी गर्ने। यहाँ नेपालीले पनि चाहिँ हाम्रो उपल्लो सदन भन्छ, हाम्रो उपल्लो र निचलो भन्ने होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै। त्यो हामीले बुझेनौँ आयात गर्दाखेरि होइन। अरू कुरा मलाई के भन्न मन लाग्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ सहिष्णुता भन्ने शब्दहरू प्रयोग भएको छ। यसबारेमा म तपाईँहरूलाई के पनि रिक्वेस्ट गर्छु भने एकचोटि सन् 2000मा संयुक्त राष्ट्र सङ्घमा चाहिँ यो धार्मिक मान्छेहरूको विभिन्न किसिमका चाहिँ रिलिजियस, मजहबी र धार्मिक, म तिनटै शब्द एकैचोटि प्रयोग गर्छु, म धार्मिक भनेर अरूलाई मिसाउन चाहन्न, धर्मभित्र। यी सबैको चाहिँ राष्ट्रसङ्घमा एउटा सम्मेलन भयो 2000मा। त्यहाँ चाहिँ रोमनको चाहिँ अहिले मलाई नाम याद भएन, रोमनको जुन प्रतिनिधि थियो पनि थिए, यहाँ हिन्दूहरूका पनि थिए, बुद्धिस्टहरूका पनि थिए, अरूहरू पनि थिए। त्यहाँ के भन्यो भन्दाखेरि यो सहिष्णुता भनेको कस्तो हो भन्दाखेरि मन नपरे पनि सहने हो। टलरेन्स भनेको त मलाई मन पर्दैनस्, तँलाई म मन त अलिअलि घिनलाग्दो पनि होस्, फोहोरी पनि होस्, अलिकति असभ्य पनि होस्, त्यही पनि मैले तँलाई चाहिँ ल बस बस त्यहाँ छेउमा बस, म खाटमा बस्छु त गुन्द्रीमा बस, अथवा म चाहिँ थालमा खान्छु त टपरीमा खा भन्ने हो त्यो टलरेन्स। तर हामीले संविधानमा त्यो लेखाएको छ, त्यो सम्मेलनमा त्यो देखियो। यहाँ यो हिन्दूवालाहरूले के भन्यो भन्दाखेरि यो होइन, यो म्युचुअल रेस्पेक्ट लेख्नुपर्छ भन्यो, आपसी सम्मान। अब तर त्यहाँ चाहिँ के भन्यो भने उनीहरूले के भन्यो भन्दाखेरि गर्न सकिने पछि चाहिँ गर्ने भनेर लेखेनन्, वुड बी भनेर लेखेको छ। वुड शब्द प्रयोग गरेर गर्न सकिन्छ। त्यहाँ त लेखे, तर फर्केर गएपछि उनीहरूले चाहिँ बुल भन्छन्। यो उसले तपाईँले फतवा भन्ने सुन्नुभएको छ होइन, यो एकातिर फतवा भनिन्छ अब्राहमिकमा भने अर्कोतिर बुल भन्छ उनीहरूले। त्यसले एउटा आदेश के जारी गरिदियो भन्दाखेरि यी मान्छेहरू चाहिँ अरू धर्मका मान्छेहरूलाई पनि ईश्वरको केही लिमिटेड ग्रेस त छ, तर उनीहरू चाहिँ हामी सरहका होइनन्, लेखेकै छ। उनीहरूमा डिफिसियन्सी छ भनेको छ, वर्ड नै छ डिफिसियन्सी, कमजोरी छ। त्यस कारण उनीहरूसँग हाम्रो तुलना हुन सक्दैन, not comparable भन्ने शब्द पनि छ। त्यस कारण चाहिँ यो किसिमको चाहिँ टलरेन्स चाहिँ हाम्रो संविधानले म्युचुअल रेस्पेक्टलाई छोडेर हाम्रो संविधान पनि त्यो टलरेन्समा पुग्यो। हेर्दा तपाईँलाई सामान्य रूपमा पढ्दाखेरि अस्वाभाविक लाग्दैन, तर तपाईँहरू कानुनको विद्यार्थीले प्रत्येक शब्दको पृष्ठभूमि के हो, कहाँबाट आएको हो यो शब्द, कसले चाहिँ कहाँ उत्पत्ति भयो र किन आयो, यसका डिक्सनरी पनि पाइन्छ। जस्तो इङ्ग्लिसकै पनि उत्पत्तिको डिक्सनरी पाइन्छ। अङ्ग्रेजी कुन शब्द कहिले उत्पत्ति भयो, कहाँ उत्पत्ति भयो भन्ने शब्दकोश पनि पाइन्छ। नेपालीमा त त्यति लेख्ने चलन छैन, कहाँबाट उत्पत्ति अङ्ग्रेजहरू लेखेको छ, ती हेर्नुभयो भने थाहा हुन्छ। यो भइसकेपछि जस्तो अर्को चाहिँ यो संविधान चाहिँ आर्थिक हिसाबले कस्तो खालको संविधान भन्ने बारे मलाई चाहिँ कन्फ्युजन छ। तपाईँ एकातिर बहुलताको कुरा पनि गर्नुहुन्छ, अनि चाहिँ विदेशी लगानीको कुरा पनि यहीँ गर्नुहुन्छ, अनि समाजवाद उन्मुख पनि यहीँ भन्नुहुन्छ, समाजवादप्रति प्रतिबद्ध पनि यहीँ भन्नुहुन्छ। यो हो के कन्फ्युज छ। यसको आर्थिक दिशा प्रष्ट छैन, आर्थिक दिशा पनि यसको प्रष्ट छैन। अनि यहाँ ठाउँ ठाउँमा चाहिँ समानुपातिक भन्ने शब्द प्रयोग भएको छ। यो राम्रो हो कि नराम्रो मलाई थाहा छैन। यो समानुपातिक के को समानुपातिक? राज्य प्रणालीमा म यहाँ तपाईँहरूले चाहिँ आफूलाई एकदम नागरिक मात्रै राखेर हेर्नु होला है, तपाईँ कुन जातबाट आएको, कुन लिङ्गको, कुन धर्मको भन्ने हेर्नुभयो भनेदेखि चाहिँ मैले बोलेको कुरा तपाईँलाई रिस उठ्न सक्छ होइन। त्यसमा चाहिँ त्यो हिसाबले म नेपालको नागरिक मात्रै भएर हेर्दाखेरि यो समानुपातिक के को गर्ने त? समानुपातिक कहाँबाट आएको भन्दाखेरि स्विजरल्यान्डमा क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने दुई क्रिस्चियनिटीभित्रका दुईटा चाहिँ धर्म हुन्, अहिले पनि दुईटा चाहिँ उपपन्थ हुन्। त्यहाँभित्र उनीहरूको लडाइँ अहिलेसम्म पनि छ। आयरल्यान्डमा अहिलेसम्म लड्छन् तिनीहरू, लड्दैछन्। अस्तिसम्म त केही वर्ष अगाडिसम्म हामीले जानेकै उनीहरूको चाहिँ अहिले पनि त्यहाँ चाहिँ दुई थरी मान्छेहरू अर्काको घरतिर फर्केर हेर्दैनन्, एउटा आधिकारिक कुरा। त्यहाँसम्मको होस्ट वैमनस्य छ। त्यस कारण चाहिँ त्यो समानुपातिक कहाँबाट आएको भन्दाखेरि त्यो उनीहरूको चाहिँ सत्ता र सम्पत्तिमा क्याथोलिक र प्रोटेस्टेन्टको बराबर अंश चाहिन्छ भनेर आएको। अब हामीले के गर्यौँ, त्यो उनीहरूको लामो लडाइँ भएको कारणले आएको। हामी कोही पनि चाहिँ जातीय हिसाबमा लडे होइन। हामी कुनै पनि नेवारको पसलमा कुनै पनि बाहुनले गएर किन्नलाई अहिले बरु बाहुनहरूले अलिअलि पसल खोले होलान्, हामी सबै नेवारको पसलमा किनेर हुर्किया हो। तपाईँ पश्चिमाञ्चलको अर्घाखाँची गोल्मीतिर गउनुहुन्छ भने म त्यहाँ हुर्किया मान्छे, त्यो चिउरा चाहिँ नेवारकै घरमा कुटेर ल्याएर ल्याएको खाएको, गाईको दुध नेवार घरमा पूजा गर्दाखेरि उनीहरू गाई कम पाल्ने, खेतमा जाने व्यापार गर्ने हुनाले बाहुनकै घरको गाईको दुधले उनीहरूले पूजा गरेको। हामी यति इन्टरडिपेन्डेन्ट भएर बसेका हो कि हामीले घिउ लिएर गएर कपडा लिएर आएको मलाई थाहा छैन, घरको घिउ लिएर कपडा सामान जिरा लिएर आएको मलाई थाहा छैन। हामी यति इन्टरडिपेन्डेन्ट भएर विभिन्न जात जातिका मान्छे, हाम्रो अर्घाखाँची त मुसलमानहरू पनि छन्, त्यहाँ समस्या थिएन। त्यहाँ तपाईँहरू र हाम्रो बिचमा यहाँ केही पनि समस्या छैन यहाँ, तर हाम्रा प्रतिनिधिलाई चाहिँ त्यहाँ समस्या भयो सदनमा। यो भयङ्कर र यो समस्या किन भयो र कसका कारणले भयो भन्ने प्रश्न हो। हामी मिलेर बसेका मान्छेहरूलाई के समस्या छ? तपाईँ ओखलढुङ्गामा जानु, त्यहाँ राई र बाहुन छेत्री सबै म त्यहाँ गएको थिएँ, त्यहाँ मैले केही समस्या देखाइनँ। म इलामतिर जाँदाखेरि लिम्बूहरूको त्यो केही समस्या देखाएन। म गुरुङ र मगरहरूको बिचमा हुर्किया मान्छे, हाम्रा केही समस्या होइन। काठमाडौँमा नेवार बाहुन सँगै बस्या हो, समस्या होइन। कहीँ जातीय कहीँ लफडा कहीँ केही त्यो गर भनेर कसैले भने हो, यहाँ भित्रबाट उठे आवाज हो होइन। यो आवाज चाहिँ यो आयातित आवाजलाई अनुवाद गर्ने काम चाहिँ हामीले हाम्रा संविधान, म त हामी पनि भन्दिनँ, संविधान निर्माता यी मान्छेहरूले गरे। त म ती सबैलाई पनि बिच लगाउन खोज्दिनँ, तीमध्ये कति औँठा छापवाला हुन्, कति अन्डर मेट्रिक हुन्, यो विषयमा चाहिँ जानकारी नभएका मान्छेमध्ये 40-50 जना मान्छेहरूले यसलाई चाहिँ हेरे र बनाए। यो रूपमा हेरेको छु मैले। र अनि यसमा चाहिँ मलाई के पनि भन्नु मन लाग्छ भने यी कन्टेन्टहरूको कुरा गरेपछि मलाई केही कन्टेक्स्टका कुराहरू गर्नु मन लाग्छ। अनि तपाईँले चाहिँ कानुन हेर्दाखेरि, कानुन बनाउँदाखेरि एउटा कन्टेन्ट र कन्टेक्स्टको लाई हेर्न जरुरी छ। कन्टेक्स्ट भनेको त्यति बेलाको समाज, त्यो बेलाको अहिलेको समाज, त्योभन्दा पहिलेबाट भएर आएका कुराहरू, अनि छिमेकमा वा अन्तर्राष्ट्रिय रूपमा भएका कुराहरू चाहिँ कन्टेक्स्ट हो, सन्दर्भहरू। यी कुरा छोड्न सकिँदैन, यी कुरा हेर्नुपर्छ, थाहा पाउनुपर्छ। अनि गल्ती गरे पनि जानेर गल्ती गर्नुपर्छ, छोडे पनि जानेरै छोड्नुपर्छ। यो कुरा मैले छोडेको भनेर राख्ने हो भने पनि जानेर यसको अर्थ बुझेर राख्नुपर्ने हुन्छ कानुनको मसौदा सबै कुरो। त्यसमा चाहिँ अब हाम्रो यो संविधानको कन्टेक्स्टमा चाहिँ के देखिन्छ भन्दाखेरि वास्तवमा संविधान कसले बनायो भन्ने सबभन्दा पहिलो प्रश्न। संविधान त हामीले बनाएको भनेर लेखेका छौँ, वास्तवमा हामीले संविधान बनायौँ भन्दाखेरि हामी त्यहाँ भएकाको तपाईँले चाहिँ एजुकेसनको ब्याकग्राउन्ड हेर्नुभयो भने हामी धेरैजना संविधानका आधारभूत कुरा नजान्ने नबुझ्ने मान्छे त्यहाँ पुगेका थियौँ। अमेरिकनहरूको संविधान, यो संविधान बनाउँदाखेरि त्यस्तो थिएन, उनीहरूले क्वालिफाइड मान्छे लिएर गएको थियो र त्यो रूपको संविधान आयो। त्यस कारण चाहिँ अनि हामी कहाँ के हो भन्दाखेरि त्यति बेला यो बानेश्वरको ओह्रालोमा एउटा अफिस थियो संवैधानिक संवादको निकै भन्ने, त्यसले धेरै कुरा इन्टरभेन्सन गर्यो। केही विद्वानहरू त्यति बेलासम्म बडा देशभक्त देखिन्थे, प्रजातन्त्रवादी देखिन्थे। त्यसपछि गएपछि उनीहरू दातावादी भएर निस्किया। अहिले उनीहरूले पढ्ने लेखहरू अहिले चाहिँ अर्कै भएको छ। एक मिनट, बेलुका कुरा गरौँ है। पेजमा एउटा कसले बनायो भन्ने कुरा हुँदाखेरि हामीले चाहिँ अनि कसले बनायो भन्दा चाहिँ पास गर्ने बेलामा कसले गर्यो र कसले हात उठायो महत्त्वपूर्ण कुरा होइन। त्यहाँभित्रका जुन मैले अघि भने नि त्यो कन्टेन्टहरू चाहिँ चुन्ने काम कसले गर्यो, छान्ने काम कसले गर्यो, होइन, त्यो प्रिस्क्रिप्सन दिने काम कसले गर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो चाहिँ हामी नेपालीका प्रिस्क्रिप्सनहरू बमोजिम संविधान बनेको भए तिनीहरूले भन्न सक्नु पर्थ्यो सङ्घीयताका बारेमा नेपाली यति प्रतिशतले यो राय दिएका थिए, राजतन्त्रका बारेमा यति प्रतिशतले यो दिए, धर्मका बारेमा यति प्रतिशतले यो राय दिए, अथवा सरकारको स्वरूपको बारेमा यति प्रतिशतले यो राय दिए, अहिले चाहिँ निर्देशक सिद्धान्तमा लेखेका विषयमा यतिले यो दिए भनेर उनीहरूले भन्न सक्नु पर्थ्यो। त्यो तथ्याङ्क हाम्रा सामुन्ने सार्वजनिक गर्न सक्नु पर्थ्यो। यो तथ्य तथ्याङ्क लुकाएका कारणले पनि मेरो चाहिँ एकदम अनुमान र सम्भवतः भ्यालिड अनुमान हो यो के छ भन्दाखेरि हाम्रा मान्छेहरू हामी भित्रबाट आएका सुझावहरूबाट उनीहरू चाहिँ गाइडेड थिएनन् भन्ने जस्तो लाग्छ। अनि के कुरा चाहिँ उनीहरूले डिनाइ गरे, कसले बनायो भन्ने कुरामा हामीले पारे, हाम्रा मान्छेले पारित गरे, तर एजेन्डा कसले फिक्स गर्यो भन्नेमा मेरो प्रश्न। दोस्रो चाहिँ हामीले के डिनाइ गर्यो यो संविधानले र के डिनाइ गर्न प्रयास गरेका थियो। सौरभजीले त लेख्नु भएको थियो झन्डाका बारेमा, मलाई त्यति बेला म त्यति धेरै यी कुराहरूमा जानकारी राख्दैन थिएँ, पछि मैले रुचि राख्न थालेको। हामीले यहाँ के डिनाइ गर्ने प्रयास भएको छ, तपाईँले संविधानको त्यहाँ गएर भर्बेटिम इत्यादि हेर्नुभयो भन्दाखेरि यो झन्डामाथि आक्रमण गर्ने प्रयास भएको छ, डिनाइ गर्न खोजेको कुरा। दोस्रो चाहिँ के भएको छ, भाषामाथि तपाईँले देख्नुहुन्छ नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषाबाट कामकाजको भाषामा लगिएको छ, भाषामाथि ठुलो आक्रमण गर्ने भएको छ, त्यो तपाईँले बुझ्नुहुन्छ। त्यसपछि चाहिँ यो धार अनि चाहिँ के गरिएको छ भन्दाखेरि राष्ट्रिय एकता, अघि पनि मैले भने हामीलाई चाहिँ हुँदा हुँदा खस आर्यमा पनि विभाजन गरियो। अब म त्यहाँ अलिकति गएँ, के गरियो भन्दाखेरि विभिन्न जात गर्दै गइसकेर यो आर्य वा हिन्दूहरूलाई पनि बाँडियो। जस्तो हाम्रो उहाँ हुनुहुन्छ नेवार समुदायबाट, कोही मगर समुदायको हुन्छन्। पश्चिमाञ्चलका सबै चाहिँ कोट र मन्दिरहरूको पुजारी मगर हो पश्चिमाञ्चलमा। अरू पश्चिमाञ्चलको हुन्छ गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, तनहुँको हुनुहुन्छ। हाम्रा कोटहरूको जहाँ बलि दिइन्छ नि ती कोटहरूको पुजारी मगर हो। अब उनीहरूलाई अनार्य बनाएको छ।
यो संविधान हो, ऊ जनजाति हो, आर्य होइन हो। तपाईँहरू मधेसको कोही हुनुहुन्छ, झाजी मिश्रजी, तपाईँहरू आर्य होइन, यो संविधान अनुसार तपाईँहरू मधेसी मात्रै हो। संविधानले लेखिदिएको कुरा गरिरहेको छु मैले। जस्तो नेवारहरूमा अधिकांश त बुद्धिस्टहरू बाहेक भनौँ न, वज्राचार्य शाक्यजीहरू बाहेक, बुद्धिस्ट पनि फेरि तपाईँहरूलाई ओङ्कारभित्र हामी पक्ष होइन, उनीहरूलाई पनि आर्य मानेन होइन, यो तपाईँहरू जनजाति हो। बिहान गणेश मन्दिरमा र चाहिँ के अरे भीमसेनको मन्दिर पूजा गर्न सँगै जाने तपाईँ र म, तपाईँ अनार्य हो, म आर्य हो। ल यो मैले संविधानले लेखेको कुरा गरेँ। यस्तो किन यो फुटाउने काम खसाएर इत्यादि गरेर यो सबैलाई बाँडेर यो संविधानले चाहिँ सबैलाई बाँड्ने काम गर्छ। जबकि हामी त एउटै मन्दिरमा जान्थ्यौँ, मधेसको झाजी र म त्यही बागेश्वरी मन्दिरमा जाने हो, जनकपुरमा एउटा ठाउँमा जाने, टिकमगढकी महारानीले बनाएको जनकपुरको दरबारमा मन्दिरमा जाने त हो। त्यस कारण चाहिँ के कुरा हटाउन खोज्यो भन्दाखेरि अब राजतन्त्रका बारेमा राजनीतिक कुरा म गर्दिनँ, तर आफ्नो ठाउँमा होला। अनि चाहिँ धर्म, हिन्दू धर्म हटाइयो, त्यसका बारेमा पनि आफ्ना कुरा होला नि। यसैमा यी दुईवटा कुरा चाहिँ छुट्टै लामो छलफल माग्छन् यिनले, म यसमा लामो गइनँ। हामीले यो यस्ता यस्ता कुरा हटाउनु खोजेको छौँ। राष्ट्रिय एकता, राष्ट्रिय झन्डा, भाषा, शान्ति, मैले अघि कुरा गरेँ हो, यस्ता यस्ता कुरा चाहिँ हामीले हटायौँ। यी हटाउनु पर्ने हटायो भनेको संविधानले हटायो, यी हटाउनु पर्ने कुरा थियो कि बल दिनुपर्ने कुरा थियो भन्ने कुरा। अर्को चाहिँ हामीले केमा फोकस गऱ्यौँ भन्दाखेरि, संविधानले केमा फोकस गर्यो भन्दाखेरि हामीलाई चाहिँ के गर्यो, अल्पसङ्ख्यक र बहुसङ्ख्यकमा बाँडिदियो। अनि अल्पसङ्ख्यकभित्र कसलाई ल्यायो भने त पढ्नु होला धारा 336 कतिमा परिभाषाको सुरुमा धार्मिक अल्पसङ्ख्यक समूह भन्यो। त्यो भनेको तपाईँ बुझ्नुहुन्छ, त्यो हिन्दू वा आर्य वा नेवार बाहुन छेत्री गुरुङ मगरभन्दा बाहेकको हो। त्यो मरुभूमिको धर्म मान्ने मान्छे, हिमालको धर्म होइन। हिम, मैले धर्मलाई दुई किसिम भन्छु, अरू पनि छन्, एउटा हिमवत, अर्को चाहिँ मरुभूमिय भनेको अब्राहमिक। क्रिस्चियन र मुस्लिमहरू दुई भाइ हुन्, यहुदी तीन भाइ हुन्, उनका पुर्खाहरू चाहिँ लगभग लगभग ओरिजिन एउटै। त्यस कारण चाहिँ के गर्यो, हिमवतलाई चाहिँ लगाइयो, बहुमत भनेर चाहिँ उनीहरूलाई प्रोटेक्सन दिइएन बहुमत भएका कारणले। अनि प्रजातन्त्र भन्ने बहुमत उनीहरूलाई अरू दिने कुरा कानुन बनाएर सुविधा दिने, यहाँ के समस्या छ नागरिकलाई समान व्यवहार गर्ने कुरा आफ्नो, तर संविधानले पहिले नभएको कुरा थपेर अनि धार्मिक समूह सिर्जना गरेर धर्मनिरपेक्ष भन्दै धार्मिक समूह सिर्जना गरेर अनि मुस्लिम आयोग पनि गठन गर्नु। तपाईँले चाहिँ जैन आयोग गठन गर्नु भएन, वज्राचार्यहरूको लागि चाहिँ बुद्धिस्ट आयोग शाक्यहरूलाई, अथवा म पनि बिहान म स्वयम्भू गएको बेला त्यहाँ यता सरस्वतीको मन्दिरमा मात्रै जान्न नि, लुम्बिनीमा म पनि जान्छु नि। हामी आधा हिन्दू आधा आर्य आधा के आधा बुद्धिस्ट, अलिअलि चाहिँ हामी अलिअलि क्रिस्चियन पनि हामी चाहिँ चर्चमा हामीलाई समस्या छैन। यहाँभित्र उनीहरूको हस्तक्षेप समस्या हो, तर विदेशमा गएको बेला कोही नेपालीले कहीँ लग्यो भने जान असजिलो मान्दैन, जान्छ। त्यस कारण यसरी चाहिँ यो किन यो हामीले प्रोत्साहन कहाँ गर्यौँ भन्दाखेरि हामी मध्ये नेपाली मध्ये कसै अल्पसङ्ख्यक भनेर फेरि त्यसलाई चाहिँ अरूसित चाहिँ अरूलाई चाहिँ हामीलाई चाहिँ यो संविधानले अन्याय गर्यो भन्ने बनाइदियो कि। हामीले यो संविधान चाहिँ अर्को कति वर्षको लागि बनाउनु पर्ने, पहिलेका जुन समस्या थियो नि हामीले निरन्तरता दियौँ। पहिले म बाहुनले शोषण गरेँ नेवारलाई अथवा मगरलाई अथवा अरू कसैलाई बाहुनले गर्यो भनेको भने त्यो शोषणको कम्पेन्सेसन दिने हो कि तपाईँ त्योभन्दा टाउकोभन्दा माथि लगेर राख्ने चाहिँ ती सबैले शोषण गरेका थिए भन्ने कुराको प्रति व्यक्ति प्रमाण चाहिन्छ। तपाईँ त कानुनको विद्यार्थी, रामबहादुर र हरिबहादुर श्यामबहादुर मिलेर प्रसाद मिलेर चाहिँ कुनै काम कसुर गऱ्यो भने ती तिनटैका प्रति व्यक्ति प्रमाण चाहिन्छ नि। यहाँ कसले कसलाई विगतमा अत्याचार गरेको भन्ने कुराको म छुवाछुतको बारेमा मेरो भिन्दै राखेको छ, किनभने त्यो कानुन बनाएर नै अत्याचार गरेको छुवाछुत हो। नत्र हामी त काठमाडौँ नेवारहरूको राज्य हो, मगरहरूको राज्य हो, गुरुङहरू पनि राजा थिए, लिम्बूहरू पनि राजा थिए, अनि चाहिँ राईहरू पनि राजा थिए, अरू पनि तामाङहरू पनि आफ्नो राजा बनाएका छन्। भनेपछि त राजाका तपाईँले चाहिँ रिजर्भेसन दिनु भएन, 200 वर्ष अगाडिको कुरो होइन त्यो। इतिहासमा अत्याचार अन्याय गरेको भनेको 200 वर्षभन्दा पुरानो होला। त्यति बेला त उनीहरू राजै थिए। आमात्य भने मन्त्री हो, अहिले पनि सोध्नुहोस् त, पद हो। नेवारका धेरै पद जात, हामी बाहुन क्षेत्रीका धेरै जात चाहिँ पद हुन्। सोध्नुहोस्, त्यहाँ त इतिहासमा अत्याचार छुवाछुतको बारेमा मेरो भिन्न रहेको छ। त्यो कानुन बनाएरै अत्याचार गरे हो, त्यसलाई समाधान हुनु पर्यो बेग्लै। अरू त्यति धेरै अत्याचार अन्याय भएको भन्ने देखाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि। यहाँ भएको थियो, यो भूगोलमा भएको थियो, यहाँ यस्तो घटना भएको थियो भनेर इतिहासमा भन्नु पऱ्यो नि। कहीँ अत्याचार गर्यो। पृथ्वीनारायण शाह निरक्षर हुन्, बढीमा साक्षर हुन्। पहिलो एसएलसी गर्ने चन्द्र शमशेर हो अस्ति। भनेपछि त राजा श्री 3 त चाहिँ भर्खर एसएलसी गरेको थियो भने त्योभन्दा अगाडि कसले कसलाई शिक्षा अत्याचार गरेर लगाउनुहोस् त। यी काशी गएर पढेर आएकाहरूले यहाँ भाडा हालेर काशी पठाइरहेको हो, त्यहाँका धर्मशाला अरू कसैले बनाएर चाहिँ गएको हो। अत्याचार भाव होइन हो, छुवाछुतको बारेमा हो। होइन भने लगभग लगभग हाम्रो भूगोलमा है, मलाई इन्डियाको कुरा थाहा छैन, हाम्रो भूगोल त्यसै जातीय रूपमा उसले यसलाई अत्याचार गरेको भन्नलाई आधार र कारण भन्नु पऱ्यो कि यहाँ भएको थियो, दाङमा भएको थियो, चितवनमा भएको थियो, यस्तो भएको थियो, यो समयमा भएको थियो, रेकर्ड हुनु पऱ्यो नि। जुन तपाईँले चाहिँ राजा त्रिभुवनको यति पढ्नुभयो भने त्रिभुवनलाई घडी नदिएका कारण मोहन शमशेरको ले पठाएको कागज त्रिभुवनले च्यातिदिएछ, घडी नपाएर। राजाले घडी लाउन सक्दैन। अब हामी जङ्गबहादुरलाई धेरै गाली गरौँ, जङ्गबहादुरका सन्तान सकेसम्म मारिरहेकै हुने, उसले एकजनाले के गर्यो, त्यो त राजनीतिक लडाइँमा हुन्छ, राजनीतिमा केही तलमाथि भयो होला, राजनीति गर्दाखेरि भयो होला होइन। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो इतिहासलाई पनि गलत तरिकाले चाहिँ लेख्यौँ, इतिहास व्याख्या गर्यौँ, लेखिया छैन त्यो। हामी चाहिँ मैले अघि पनि भनेँ कि काठमाडौँमा चाहिँ एक थरीको नेवारहरूको राज्य थियो, गोर्खामा चाहिँ ठकुरीहरूको राज्य थियो। मलाई लाग्छ एक ठाउँमा कहीँ बाहुनको राज्य प्युठानतिर थियो भन्ने सुन्छु मैले होइन, त्यो बाहेक हो एक ठाउँमा बाहेक अन्त कहीँ बाहुन पनि राजै हो मान्नुहोस् हो।
प्युठानको उदयपुरकोट।
सामाजिक रूपले अगाडि बढ्नु, त्यो काशी गएर पढ्नु, शास्त्र पढ्नु, त्यो उसको व्यक्तिगत कुरो हो त्यो। किराँतहरूले मुन्दुङ पढेका थिए, नेवारहरूको आफ्नो पढ्ने आफ्नो लिपि थियो, आफ्नो अगाडि पढेका थिए, सबैले आफ्नो आफ्नो गरेका थिए। किराँतहरूको त हाम्रोभन्दा कम इतिहास होइन नि, हाम्रा शास्त्र धेरै हुन्, उनीहरूको मुन्दुङ। किनभने हाम्रा पुराना शास्त्रहरूमा किराँतको कुरा आउने हुनाले उनीहरू उत्तिकै सभ्य, उत्तिकै अगाडि हुन्, उनीहरूको कुरा कोट कोट भएर आउँछ क्या। मैले बुझेको, म त्यति धेरै इतिहासको मान्छे होइन। त्यस कारण चाहिँ मेरो यहाँ भनाइको मतलब के हो भने इतिहासको गलत व्याख्या गरेर हामीले चाहिँ त्यो भिडाउने काम गर्यौँ। त्यो दिएको कुरा समस्या होइन, तपाईँले सरकारका 1 लाख जागिरमा दिएर र नदिएर फरक पर्दैन। त्यहाँ तपाईँले चाहिँ भन्नुहोस् न, त्यो जागिर भएन भने मान्छे उद्योगी हुन्छ, व्यापारी हुन्छ, अर्को काम गरेर खान्छ, त्यो कुनै नागरिकलाई त्यो खास ठुलो समस्या होइन। तर तपाईँले के नजिर बसाएर हामी जाँदैछौँ अर्को पुस्तालाई के, अहिले हाम्रो त गुरुङको बच्चा, बाहुनको बच्चा, छेत्रीको बच्चा, नेवारको बच्चा, अर्को बच्चा होइन, सबैको बच्चा एउटै बेन्चमा बसेर पढ्छन् नि। हो तिनले भोलि चाहिँ आपसमा चाहिँ यस्तो भएको छ, तेरो बाजेले यस्तो गरेर छ भनेर चाहिँ भन्ने कुरो संविधानमा किन लेखायो भन्ने मात्रै, इतिहासमा लेखाएको कुरो पनि ठिकै छ, म त्यसमा आपत्ति छैन। संविधानमै लेखेर हामीले चाहिँ एक आपसमा एउटै बेन्चमा पढ्ने बच्चाको बिचमा केही वर्षपछि किन झगडा गरिदियो होला, यो त इतिहासमा लेखायो हुन्थ्यो, संस्कृतिमा लेखायो हुन्थ्यो, एन्थ्रोपोलोजीमा लेखायो हुन्थ्यो, सोसियोलोजीमा लेखायो हुन्थ्यो। यो हामी कानुनका मान्छेलाई चाहिँ यस्तो कुरा लेख्नु चाहिँ ठिक हुँदैन। अरूले अरू विधाले लेखेकोमा मलाई आपत्ति छैन, कति लेख्ने विचार गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यसकारण चाहिँ यी कुराहरू चाहिँ भयो। अर्को चाहिँ यो हाम्रो संविधान बनाउँदाखेरि म आफै भएका हुन् त, मैले अरू युट्युबमा पनि यो कुरा आएको छ भनेको छु मैले, लामो भयो नि त्यसमा चाहिँ। अनि जस्तो हामीले संविधान बनाउने बेलामा यहाँ कतिपय मान्छेहरूलाई के भ्रम छ भने राष्ट्रसङ्घ भनेको न्युट्रल हुन्छ भन्ने भ्रम छ। तपाईँहरू कहिल्यै पनि यो नठान्नु होला, हाम्रो लागि बरु दूतावाससँग हामीलाई डिल गर्न सजिलो हुन्छ। म सरकारमा काम गरेर बसेको मान्छे, दूतावासको कुनै पनि अधिकारीले धेरै किचकिच गर्दैन। उसले के भन्छ भन्दाखेरि म हामीसँग कुरा गर्दाखेरि के भन्छ भने हाम्रो देशमा यस्तो छ, तिमीहरूलाई जे सुट हुन्छ त्यही गर भनेको छ। आजसम्म मैले कुनै पनि दूतावास मान्छेबाट उनीहरूको आफ्ना मान्छेसँग उनीहरूले पैसा दिएका मान्छेलाई के भन्छन् म थाहा छैन एनजिओहरूलाई। हामी सरकारी मान्छेहरूसँग कुरा गर्दाखेरि हामीसँग यस्ता कुरा छ, हाम्रो संविधानमा यस्तो छ। मैले यो संविधान बन्ने बेलामा कतिपय राजदूतसँग पनि भेट भएको छु। कतिपय चाहिँ जस्तो अमेरिकनहरू अध्यक्षात्मक प्रणालीमा आफ्नो भएको बेला रुचाउँछन्, ब्रिटिसहरूलाई संसदीय चाहिन्थ्यो। तर ती सबै राजतन्त्रवाला कुनै पनि मुलुकलाई राजा चाहिएको थिएन यो देशमा। बेलायत, नर्वे, स्विडेन, फिनल्यान्ड यी सबै राजा भएको मुलुक हुन्। तिनका देशमा राजा चाहिने, म राजाहरू चाहिन्छ चाहिन्न भनिरहेको छैन, त्यो छुट्टै बहस पनि गर्ने भयो भने गरौँ छुट्टै। सबै राजतन्त्रात्मक मुलुकलाई नेपालमा राजा चाहिएको थिएन, अरू फेरि सबै आफ्नो चाहिएको थियो। कहिले म उनीहरूसँग ठट्टा पनि गर्थेँ, why not king why not queen भन्थ्यो उनीहरूसँग ठट्टा गर्थेँ। पहिले यो एन्डमा लिएर आउँथ्यो गफको सिलसिला। म राजावादी कि नवादी भन्ने कुरो प्रश्न होइन, मैले कुरा गरेँ। उनीहरू सेलेक्टिभ छन्, आफूलाई जे फाइदा हुन्छ त्यो कुरो चाहिँ यहाँ हामीसँग चाहन्छ र चाहिँ आफूलाई फाइदा नहुने कुरो चाहिँ चाहँदैन। त्यस कारण चाहिँ र म युएनको कुरा किन गरेँ भने त्यो दूतावासको मान्छेसित कुरा गर्न सजिलो छ। त्यो युएनको मान्छे त्यो त्यसैको लागि प्रायोजित गरेर सल्लाहकार भएर आएका मान्छेहरू चाहिँ एकदम खतरनाक हुन्छ। तपाईँले म यो केही महिना अगाडि म अर्थ मन्त्रालयसँग एउटा विधेयक बनाउने काममा संलग्न थिएँ, हामी सँगै बस्छौँ। त्यो एक्सपर्ट भनेर आयो, ल्याएछन्, छिर्यो कोठामा, हामीले गेट आउट भन्ने कुरा आउँदैन होइन, बस्यो। म त अझ बाहिर मान्छे सिबिडिएको। हामी 7वटा कुरामा एग्री गरेका थियौँ मिटिङमा। उसले आउँदाखेरि दुईवटा कुरा थपेर लिएर आयो पुच्छारमा। अनि उनीहरू के भनेको छ भने यो समावेशिता र समानुपातिक भन्ने कुरो छोड्दैन, पानी मुनि गयो छोड्दैन। त्यो भनेको के हो भन्दाखेरि समाजलाई फुटाउने जुन अस्त्र हो राष्ट्रसङ्घका मार्फत प्रयोग गरिन्छ। मैले त केही दिन अगाडि मैले चाहिँ लेखा पनि थिएँ, तपाईँले कतिजनाले पढ्नुभयो, मैले यसमा फेसबुक पनि राखेको थिएँ, त्यो देश सञ्चार भन्नेमा लेखाएको थिएँ।